लागेको छ र ताली बजाएर सम्मान गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। अर्को माता को हो? उहाँको नाम सोध्नु।
८० वर्षको जीवन यात्रा एउटा सिङ्गो इतिहाँस। यो इतिहाँसलाई भेट्न, गफ गर्न, कुरा सुन्न अनि आशीर्वाद ग्रहण गर्न पाउनु सहोभाग्य मिल्नुपर्छ। यस्तै सहोभाग्य प्राप्त गरेको छ ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठान नेपाल वडा शाखा दमक ८ ले। प्रतिस्ठानले मातातिर्थ ओैशीको अवसर पारेर ८० वर्षभन्दा माथिका ज्येष्ठ आमाहरुलाई सम्मान गर्ने कार्यक्रम सम्पन्न गरियो। उहाँहरुले समाज रुपान्तरणमा आफ्नो क्षेत्रबाट गरेको योगदानलाई स्मरण गर्दै सम्मान गरिएको हो। कार्यक्रममा १०३ वर्षकी आमा राममाया खतिवडा लगायत विकमाया दंगाल, कृष्णमाया ढकाल, पवित्रादेवी मैनाली, कौशिला निरौला, राधिका मिश्र, शिवमाया ओली, पवित्रा भण्डारी, तुलसादेवी भट्टराई अनि द्रौपदा नेपाललाई सम्मान गरिएको थियो। सम्मानित हुने आमाहरुलाई प्रमुख अतिथि समेत रहनुभएका दमक नगरपालिका वडा नम्बर ८ का वडा अध्यक्ष धर्मप्रसाद दाहाल दिपेश, वडा सदस्य हरिमाया चुडाल, ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठानका केन्द्रीय सदस्य लक्ष्मीप्रसाद दाहाल, सल्लाहकार सह संयोजक डोयना दाहाल, शाखा अध्यक्ष ओम प्रकाश खनालले सम्मान गर्नुभएको थियो। उहाँहरूलाई सम्मानपत्र, दोसल्ला, माला, टीका लगाएर सम्मान गरिएको हो। साथै सो कार्यक्रममा आमा डेन्टलको तर्फबाट अर्जुन कुमार श्रेष्ठले आमाहरूलाई फलफूल वितरण गर्नुभएको थियो भने आजीवन सदस्य समेत रहनुभएका लक्ष्मीप्रसाद श्रेष्ठले आमाहरूलाई रु ५०० का दरले यातायात खर्च उपलब्ध गराउनु भएको थियो। साथै कार्यक्रममा आजीवन सदस्यहरूको प्रमाणपत्र समेत वितरण गरिएको थियो। कार्यक्रममा बोल्दै सहभागी दाताहरू मध्येबाट आमा डेन्टल क्लिनिक दमकका सञ्चालक अर्जुन श्रेष्ठले पूजनीय आमाहरूलाई सम्मान गर्ने काममा गच्छे अनुसारको सहयोग गरी सहभागी हुन पाएकोमा गौरवान्वित महसुस भएको र आफूले फेरि पनि सक्ने जति सहयोग निरन्तर गर्ने प्रतिबद्धता जनाउनुभयो।
यस कार्यक्रममा विगतदेखि नै मैले अथवा हाम्रो आमा डेन्टलको तर्फबाट यहाँ ज्येष्ठ आमाहरूलाई फलफुल वितरण गर्ने अथवा जे जे सकिन्छ उहाँले अब मलाई एउटा भन्नुभयो, जुन यो ८ नम्बर ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठान नेपाल ८बाट चाहिँ मलाई यसको बारेमा मलाई चाहिँ अनुरोध गर्नुभएकोले गर्दाखेरि म यसमा जोडिएर यस कार्यक्रममा आइरहँदाखेरि मलाई साह्रै खुसी लागेको छ। यसरी ज्येष्ठ आमाहरू अथवा ज्येष्ठ नागरिकको एउटा आजीवन सदस्यको नाताले पनि साथै एउटा यस वाडामा बस्ने वासीको हिसाबले पनि मैले यस कार्यक्रममा सहभागी हुन पाउँदा मलाई धेरै खुसी लागेको छ। र यसरी यही आमा डेन्टलको तर्फबाट मैले जुन फलफुलहरू वितरण अथवा मैले जे सकेको छु मैले गरिरहेको छु र यसमा मलाई यो मौका दिनुहुने सम्पूर्ण यस ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठान सदस्यज्यूहरू र सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहँदै मेरो छोटो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यसैगरी दमक नगरपालिका वडा नम्बर ८ का वडा अध्यक्ष धर्मप्रसाद दाहाल दिपेशले ज्येष्ठ नागरिकहरूका लागि वडाले पनि विभिन्न कार्यक्रम ल्याएको र उहाँहरूको योगदानको कदर गर्दै अन्य विभिन्न प्रभावकारी कार्यक्रमहरू बनाएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामीसँग स्रोत थोरै हुन सक्छ, अपेक्षा धेरै हुन सक्छ, तथापि के सकिन्छ हामीले त्यो हिसाबले अगाडि बढाइरहेका छौँ। हामीले ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठानलाई पनि केही कुर्सी र टेबल भनेर यहाँबाट निर्णय गरेर पठाउनु भएको छ। त्यसलाई हामी यो कार्यक्रममै जोड्ने प्रयास गरेको थियौँ, तथापि केही कारणले गर्दाखेरि अलिकति थोरै ढिला हुन गयो। त्यो हामी सामग्री उपलब्ध गराउनेछौँ। यहाँहरूमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। गत वर्ष गरिएका केही कार्यक्रमहरूमा पनि हामीले अलिअलि अलिअलि वडा कार्यालयको तर्फबाट सहयोग गरिरहेको छौँ र आगामी दिनमा पनि यस्ता समाजलाई दिशाबोध गर्ने, समाजलाई मार्गदर्शन गर्ने, ज्येष्ठ बुवा आमाहरूको मुहारमा खुसी ल्याउने काममा हामी सदैव तपाईँहरूसँग सँगसँगै रहनेछौँ, तपाईँहरूलाई साथ सहयोग पक्कै गर्नेछौँ।
कार्यक्रम ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठान नेपाल दमक 8 का अध्यक्ष ओमप्रसाद खनालको अध्यक्षतामा भएको थियो भने कार्यक्रमको सञ्चालन प्रतिष्ठानका सचिव तारानाथ भट्टराईले गर्नुभएको थियो। कार्यक्रममा बोल्दै अध्यक्ष खनालले भन्नुभयो, यो कार्यक्रमले यहाँ रहनुभएका आमाहरूमा थप प्रेरणा थपेको छ, हौसला मिलेको छ। यस्ता कार्यक्रम प्रतिष्ठानमा नियमित सञ्चालन भइरहेकोले ज्येष्ठ ओडामा रहेका सम्पूर्ण ज्येष्ठ नागरिकहरूमा यस प्रतिष्ठानमा आउन अनुरोध गरिएको छ।
कार्यक्रममा दाताको रूपमा पाल्नुहुने आमा डेन्टलबाट पाल्नुहुने अर्जुन कुमार श्रेष्ठज्यू र आजको यस कार्यक्रममा माताजीहरूलाई यातायात खर्च सहयोग गर्नुहुने लक्ष्मी श्रेष्ठज्यू र आज सम्मानित हुने सम्पूर्ण माताजीहरू, आज हामीले मातातिर्थ औँसीको अवसर पारेर यो कार्यक्रम सञ्चालन गरेका छौँ। मातातिर्थ औँसी 26 गते पर्न गएको र उक्त दिन हामी सबै व्यस्त हुने, आमाको मुख हेर्न जानुपर्ने आदि कारणले गर्दाखेरि हामीले त्यस दिन कार्यक्रम सम्पन्न गर्न सकेनौँ र आज हामी सम्पन्न गर्न लागिरहेका छौँ। र यो कार्यक्रममा सर्वप्रथम त पाल्नुहुने सबै महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो आज हामीले एकछिन माताजीहरूले एकछिन यो कार्यक्रम हामीले यहाँ अलिक अप्ठ्यारो महसुस गरेर सञ्चालन गरिरहेका छौँ। हामीले यो कार्यक्रम यहाँ गर्नुको उद्देश्य के हो भने हाम्रो कार्यालय यो बोर्ड राखिएको छ, यो हाम्रो कार्यालय हो, यो टेबल, यो दराज र यहाँ केही कुर्सीहरू हाम्रो कार्यालयमा रहेका छन् र यो कार्यालय यहाँहरू समक्ष सबैलाई जानकारी गराउने उद्देश्य पनि हो।